तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ल विनय दाइ, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
हामी तपाईँको बाल्यकालीन अवस्था बितेको यो बालकोटमा आइपुगेका छौँ है।
हो
कस्तो थियो बाल्यकालमा बालकोट, अहिले कस्तो भइसक्यो? नयाँ भइसकेछ है अहिले त।
होइन, अब नयाँ पनि भएको हो। बच्चा हुँदाखेरिका बालकोट एकदम शान्त थियो, रमाइलो थियो, एकअर्कामा एकदम हुन्छ नि आत्मीयता, परको मान्छेले यहाँको मान्छे उताको मान्छे सबै चिन्ने होइन, एकै ठाउँ।
हो।
अहिले जहाँ केपी ओलीले घर बनाउनु भएको छ त्यहाँ फुटबलको चौर थियो, हामी त्यहाँ चौरमा फुटबल खेल्थ्यौँ।
ए
गोकुल बास्कोटा पनि त्यहाँ आएर बस्नु भएको छ होइन। अब गाउँमा ठुलै मान्छे आए राम्रै होला, गजब होला, हाम्रो गाउँको नाम होला, इज्जत होला, हामी फलानुको गाउँमा बसेको मान्छे, हाम्रो छिमेकी हुन् भन्दाखेरि पनि गर्व लाग्थ्यो।
अनि नाम त गजबले चलिगयो त, अहिले बालकोट भनेपछि चर्चामा छ। अनि
त्यही त अब यहाँ अब चाहिँ भनौँ न त्यो अवस्थाको बेलामा गुज्रिएर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नि एकपल्ट खुसी पनि लागेको थियो होइन।
हजुर
यहाँ कृष्ण बस्नेत जस्ता प्रहरीका अधिकृतहरू हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री त्यो बेलामा मन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि पनि यता आएर बस्नुभएको के अरे अथवा उहाँ होइन।
हो, हो,
अब त्यो बेलामा नै अब त्यो एउटा राम्रो वातावरण हामीलाई ढुक्क भएको थियो। अब अहिले एक्कासी ह्वात्त उदाएको नाम फत्त हराउँदाखेरि ल भ्रष्टाचार भयो अरे भनेर चाहिँ नि, अब भ्रष्टाचार भयो, भ्रष्टाचार भइरहन्थे गरिरहन्थे भन्ने कुरो त जगजाहेर छ, त्यो हो नै हो। तर प्रुफसहित र प्रमाणसहित होइन, बालकोटको नाउँ बालकोटमा बस्ने रे, बालकोटमा केपीको घरमा बस्छन् रे भनेर भनिरहँदाखेरि चाहिँ नि एकदम नमजा भयो, एकदम भनौँ न अब चाहिँ नि अब हामी आजदेखि हामी भ्रष्टाचार को चाहिँ नि भनौँ न यो मुक्त क्षेत्र होइन भनेर चाहिँ नि अब जसरी गोकुल बास्कोटालाई जुन एउटा लागेको चाहिँ एउटा त्यो अभियोग छ, त्यो अभियोगको चाहिँ विरुद्धमा चाहिँ भ्रष्टाचार
बास्कोटाको गाडी आयो क्या।
विरुद्ध चाहिँ नि को लागि चाहिँ नि अब हामी यो ठाउँमा चाहिँ नि भनौँ न अब चाहिँ नि एउटा भ्रष्टाचार रहितको ठाउँ हुनु पर्यो होइन। र गोकुल बास्कोटालाई चाहिँ नि अब बालकोटमा बस्ने अधिकार छैन। केपी ओलीले तुरुन्तै होइन नैतिकताको आधारमा राजीनामा दिनुभयो आफ्नो ठाउँमा छ, तर नैतिकताको आधारमा राजीनामा गराउने व्यक्ति जो हुनुहुन्छ नि देशको प्रधानमन्त्री छोराछोरै गरेर राखे उहाँ, भनेपछि उहाँले पनि एकपटक विचार गर्नुपर्ने कुरा हो नि त होइन। त्यो भएर बालकोटबाट चाहिँ नि उहाँहरूलाई एकपटक खबरदारी गर्ने हो कि हामी आजदेखि हाम्रो भ्रष्टाचार अभियान पनि सुरु भयो।
हजुर
के अरे यो भ्रष्टाचार विरुद्ध को चाहिँ नि अब यो बालकोटमा के गर्ने त भनेर चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनी युवाले चाहिँ नि अब हामी चाहिँ भ्रष्टाचारको चाहिँ नि को लागि चाहिँ यो अभियानलाई चाहिँ हस्ताक्षर अभियान पनि हामी आजदेखि गर्दैछौँ।
रमेश,
तर यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो, बालकोटवासीको लागि दुःखको कुरा हो।
हजुर
पछाडिबाट गाडी पनि आयो क्या हाम्रो बास्कोटा चाहिँ हुनुहुन्छ, गाडी पनि आइरहेछ होइन।
मन्त्रीज्यू, पुरानो मन्त्रीज्यूको गाडी आयो। हजुर हो,
भनेपछि यो चाहिँ नि अब अलिकति एउटा दुःखदायी कुरा हो, हुन नहुने कुरा हो। र यस्ता खालका भ्रष्टाचारी व्यक्तिहरू, भ्रष्टाचारी मान्छेहरू आएर हाम्रो गाउँमा बस्दाखेरि पनि होइन दुःख लागेको छ।
हजुर
र उहाँहरूलाई चाहिँ नि यो अधिकारबाट उहाँले चाहिँ जसरी नैतिकताको आधारमा राजीनामा माग्नुभयो नि अथवा राजीनामा दिनुभयो नि, बालकोटवासीसँग उहाँले नैतिकताको आधारमा मैले तपाईँको गाउँमा आएर बसेर भ्रष्टाचारी बस्ने गाउँ भयो भनेर चाहिँ जुन एउटा हल्ला भएको छ, अब यसको लागि चाहिँ मैले हजुरहरूसँग माफी माग्नुपर्छ, सार्वजनिक एउटा कार्यक्रम गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ होइन।
हजुर माफी माग्नुपर्छ।
नैतिकताको आधारमा राजीनामा गरेर उम्किन पाइन्छ नि साँच्चीकै पाइन्न, किनकि त्यो प्रमाणसहित आएका कुराहरू छन् र ती प्रमाणसहित आएका कुराहरूले गर्दाखेरि जनता अब विश्वास गर्नेवाला छैनन्।
हजुर
अब यहाँ कारबाही होला, कारबाही नहोला, जेल जालान् नजालान् अथवा के होला त्यो पछिको कुरा हो होइन। यहाँ त अब चाहिँ भनौँ न सत्यको जित भन्दा पनि यहाँ त सत्ताको जित हुन्छ। भनेपछि सत्ताको जित नहोस्, सत्यको जित होस् र यस्ता खालका भ्रष्टाचारीहरूलाई कारबाही हुँदै पनि आएको छ र फेरि पनि कारबाही होस्। जुन एउटा प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाउनु भएको छ आफ्नो छोरा जस्तो मान्छेलाई होइन, उहाँले चाहिँ एउटा नैतिकताको आधारमा राजीनामा गर्न लगाएर जुन एउटा चाहिँ एउटा गर्नुभएको छ, उहाँले आफैले पनि अब राजीनामा दिएर मैले यस्तो मान्छेलाई पो संरक्षण गरिरहेको छु, यस्तो मान्छेलाई पो मन्त्री बनाएको रहेछु, तै पनि सञ्चार मन्त्री, एउटा सरकारको प्रवक्ता बनाएको रहेछु र मैले पनि माफी माग्नुपर्छ भनेर उहाँले अब यस्ता खालका कुराहरू चाहिँ गर्दै जानुपर्छ। र गोकुल बास्कोटालाई चाहिँ नि हामीले चाहिँ भनौँ न यसरी जुन एउटा भ्रष्टाचारको मुद्दामा मुछिँदै गर्दाखेरि उहाँलाई चाहिँ हामीले यो टोलमा अब चाहिँ नि भनौँ न एकपटक यसो भित्र बाहिर गर्दाखेरि पनि हामीले देख्दाखेरि पनि होइन एउटा नमजा लाग्ने वातावरण सिर्जना भएको छ।
होइन, पठाइदिनु गाडी, गाडी पठाइदिनु।
खुसी लागेको थियो उहाँ आउँदाखेरि होइन, तर अहिले जुन भनौँ न एउटा चाहिँ नि सप्रमाण आइसकेपछि
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भ्रष्टाचारको आरोपमा मुछिसके पछाडि उहाँ यहाँको स्थानीय बासिन्दा पनि होइन होइन, उहाँ त केही समयको लागि मन्त्री हुँदासम्मलाई प्रधानमन्त्रीको घर कुर्ना हुनुभएको त हो होइन।
हो नाता सोझ्याएर बस्नु भएको हो।
अब उहाँले के घर छोड्नुपर्छ, बालकोट छोड्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
होइन, छोड्नु पर्छ होइन, उहाँ त यहाँबाट गइदियो हुन्थ्यो क्या। हुन त अर्का घर अर्का सम्पत्तिमा आएर बस्नु भएको छ, ठिकै छ होइन। यहाँ भाडामा बस्ने पनि धेरै छन्, घर कुर्न आउने पनि धेरै छन्, उहाँ जस्तै गरेर कुर्न आउने धेरै छन् यहाँ होइन। यहाँ चाहिँ अब घरबेटी साहुहरू चाहिँ बाहिर विदेश अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, अनि मेरो घर कुर्दै है भनेर चाहिँ कुर्न आउने धेरै छन् बालकोटमा, धेरै नयाँ बस्तीहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँ पनि त्यस्तै हो होइन।
उहाँ पनि त्यस्तै प्रधानमन्त्री घर कुर्न आउनुभयो।
नातो सोझ्याएर म जी समय कायो खकायो भनेर नेवारी भाषामा म तेरो छोरै जस्तो त हुने आमा भनेर चाहिँ बा भनेर चाहिँ त्यो नातो सोझ्याएर त्यो स्वार्थीपन देखाउनु भयो होइन। र त्यो उहाँले चाहिँ नि बालकोट छोडेर जानुपर्छ, हाम्रो दबाब ए मुर्दाबाद जिन्दाबाद होइन, नैतिकताको आधारमा जसरी उहाँले नैतिकता छ है ममा भन्ने देखाउनको लागि राजीनामा दिनुभएको थियो, त्यही नैतिकताको आधारमा उहाँले चाहिँ बालकोटवासीसँग माफी माग्दै, किनकि बालकोटको नाम त मुसिया छ, हामी खेल्ने ठाउँ, हामी हिँड्ने ठाउँ हो होइन।
हो।
भनेपछि अब उहाँले चाहिँ नि त्यस्तो एउटा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ एउटा आरोप आइसकेपछि, सप्रमाण आइसकेपछि यसको छानबिन हुँदैछ भन्नुभएको छ, छानबिन हुन्छ होला के होला होइन। मैले भने नि सत्ता र सत्य दुईवटा फरक बाटो हुन्, सत्ताको जित हुन्छ तर जनताले सत्य पत्याउनेवाला छन् होइन, सत्ताको विश्वास गर्नेवाला छैनन् होइन। त्यही भएर चाहिँ नि यो कुरामा हामी युवा, हामी यहाँको स्थानीयवासी, हामी सबैजना सजग छौँ, सजग हुनुपर्छ।
हजुर हजुर।
र हाम्रो आजैदेखि भ्रष्टाचार भनौँ न यो चाहिँ हस्ताक्षर अभियान पनि छ, र अभियान चाहिँ हामी सबैजना उहाँलाई यो ठाउँ छोडेर जा, उहाँलाई यो चाहिँ भनौँ न ठाउँ चाहिँ छोडेर जानु पऱ्यो अथवा चाहिँ घर छोड्नु पऱ्यो भन्ने कुरा होइन, उहाँको अधिकारको कुरा हो होइन।
ए हस्ताक्षर किन किन गर्ने हस्ताक्षर? अँ अँ अँ
तर हाम्रो हस्ताक्षर चाहिँ नि भ्रष्टाचार मुक्त बालकोट हुनु पऱ्यो, भ्रष्टाचारी मुक्त बालकोट। 70-70 करोड हेर्नु त बाटो कस्तो छ, यहीँ बेसारा र बेवारिसीहरू बालकोटबाटै मैले कति लास लगेर पोल्छु, कति मान्छेहरू छन् भनेपछि त्यस्ता खालका व्यक्तिहरू पनि बालकोटमा छन्।
हो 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 हो।
तर 70-70 करोड रुपियाँ होइन, त्यो त अरबौँमा गयो। अनि त्यत्रो पैसा एउटा फोनको भरमा डिल गरेको एउटा भिडियो रेकर्ड बाहिर आएको, एउटा फोन रेकर्ड बाहिर आएको, त्यस्ता कति भयो होला, कति गर्नुभयो होला होइन।
त्यो त कुरो गरे त हो नि, खा त होइन नि त।
होइन कुरो ए बाबा, यो घर अगाडि तपाईँले देख्नु भएको छ, रातको 12 बजे चोर्ने नियतमा कोही व्यक्ति घरको आधा तल्लामा गएर दराजैसम्म चाहिँ पुगेर दराजको साँचो खोजिरहेको छ भनेदेखि मैले चोर्न मात्रै खोजेको थिएँ बाबा, चोरिसकेको त छैन भनेर बच्न पाएन, चोर हो होइन।
अँ अँ अँ
नियत त चोर्ने नै थियो नि त, चोर्नै भनेर आएको थियो होइन, चोर्नै भनेर चाहिँ उसले दराजसम्म खोलेको थियो नि त। हो, यो फोन गरेर त्यो आउनु कति आउँछ मलाई होइन। अझ उहाँ सार्वजनिक मिडियामा नजाओस्, उहाँले कर्मचारीलाई हेर्नुहोस् त मुजी भनेर भन्नुभएको छ, त्यो मुजी कर्मचारीहरूलाई चाहिँ यस्तो भन्नु हुँदैन भनेर भन्नुभएको छ। एउटा पदमा बसेको शालीन स्वभावमा चाहिँ हुनुपर्ने व्यक्ति कहिलेकाहीँ एग्रेसिभपन आउँछ।
अँ
म आफै पनि कहिलेकाहीँ चाहिँ भनौँ न कतैतिर तपाईँहरूले देख्नुहुन्छ होइन, कहिलेकाहीँ सत्यको लागि चाहिँ कहिलेकाहीँ अलिकति भनौँ न अलिकति रिस पनि आउन सक्छ।
एग्रेसिभ। अँ
तर त्यो चाहिँ नि भनौँ न उहाँले चाहिँ एउटा शालीन स्वभावमा त्यो मुजी कर्मचारीहरूलाई नभन्नुहोस् है, फेरि त्यो कर्मचारी अब हेर्नुहोस् त, कर्मचारीको आडमा मन्त्री भए, कर्मचारीको आडमा काम गर्छन्, तिनीलाई के थाहा छ मन्त्रीहरूलाई के पनि थाहा छैन। त्यही सचिव त्यही कर्मचारीहरूले गरिदिने होइन र सबै। अनि त्यो कर्मचारीहरूलाई उहाँले बोल्ने भाषा, उहाँले बोल्ने एउटा के चाहिँ शब्दहरू पनि त्यो सुन्दाखेरि पनि अलिकति एकदम नमजा लागेको होइन।
हो।
त्यस्ता खालको मान्छेहरूले हामीले मन्त्री भएर अथवा चाहिँ मन्त्री मानिरहेको छौँ, सरकारको प्रवक्ता मानिरहेको छौँ होइन।
अँ
मिडिया विधेयक उहाँले किन चाहिँ नि खारेज गर्न खोज्नु भएको रहेछ अथवा चाहिँ किन के अरे खारेज रे त्यही त के अरे चाहिँ मिडिया विधेयक किन पास गर्न खोज्नु भएको रहेछ भनेपछि यस्ता यस्ता कुराहरू उहाँलाई कान्तिपुर पत्रिकाले लेखेर चाहिँ उहाँको चाहिँ के अरे राजीनामा दिनु पर्यो हो।
ल्याउनु खोज्नु भयो, पास गर्नु खोज्नु भयो?
उहाँलाई एभिन्यू टेलिभिजन अथवा कुनै पनि के अरे एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ नि होइन सोसियल मिडियाले गर्दाखेरि नै उहाँलाई चाहिँ अहिले चाहिँ के अरे राजीनामा दिनु बाध्य हुनुभयो उहाँको यो चाहिँ हो भनेपछि यस्ता चिजहरू धेरै गर्नुभएको रहेछ उहाँले।
होइन होइन होइन, सोसल मिडियाकै कारणले हो। हो।
धेरै गरिरहँदाखेरि यो चिजहरू सोसियल मिडियाबाट बाहिर आउलान् भनेर उहाँले नाङ्लो ठटाएर हात्ती तर्साउनु खोज्नु भएको रहेछ त्यो बेलामा। तर मिडिया अहिले यति सशक्त भइसकेको छ, जनता यति सचेत भइसकेका छन् भन्ने कुरा नै उहाँलाई थाहा थियो, थाहा पाएर पनि भुजबजाएकै हो होइन। तर यस्ता खालका मिडियालाई हेप्ने भन्ने तरिकाले चाहिँ नि उहाँले हेपिरहनु भयो, त्यो हेपेको परिणाम चाहिँ आज उहाँले भोग्नु भएको छ।
अब अहिले बालकोटका स्थानीयले उहाँलाई हेप्न थाले होइन?
जनताले त्यसको हेपे होइन, सजग बनाएको हो, खबरदारी गरे हो होइन। उहाँलाई हामीले हेपेर, बालकोटका वासीले हेपेर अथवा यहाँका स्थानीयले हेपेर उहाँ हेपिने मान्छे पनि होइन। प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि त होइन, गोकुल बास्कोटा एकातिर अरू सबै अर्कोतिर, काभ्रे भने त यति राम्रो चाहिँ नि एउटा चाहिँ कलाकार जन्माउने ठाउँ हो, कलाकार के के भन्नुभएको छ, क्षमतावान व्यक्ति जन्माउने ठाउँ हो होइन भनेर तारिफ गर्नुभएको छ नि त होइन।
हजुर, क्षमतावान व्यक्ति।
सरकारलाई कसैले विरोध गर्छ भनेदेखि, विरोध गर्न चाहिँ खोज्यो भनेदेखि गोकुल बास्कोटाको अनुहार हेऱ्यो भने सबै डराउँछ।
अनि उहाँको क्षमता होइन त, अनि अरबमा डिल गर्नु भएको छ, 27 अरबमा काम सकिदियो भने 28 गर एक मलाई दियो भनेर भन्नुभएको छ। अनि त्यो क्षमता होइन त त्यो।
ल हेर्नुहोस् त अब कस्तो क्षमता, कस्तो क्षमता त, त्यही त क्षमता कस्तो रहेछ।
अनि तपाईँ हामी सक्छौँ, अरूले सक्छ?
उहाँलाई त त्यो भिडियो अथवा चाहिँ अडियो सुनेपछि लाज लाग्नुपर्ने हो क्या, लाज लाग्नुपर्ने हो क्या, टुडी खेला लिएर झुन्डाउनु पर्ने हो क्या।
उहाँले 2 महिना पहिल्यै सुन्नुभएको रहेछ प्रधानमन्त्रीले।
त्यही भएर त उहाँले पनि नैतिकताको आधारमा प्रधानमन्त्रीले पनि मैले यस्तो मान्छेलाई संरक्षण गरेर राखेको थिएँ भनेर आउनु पऱ्यो क्या अगाडि अब होइन। उहाँको त अन्तिम अवस्था भइसक्यो, राज्यमा भनौँ न सरकारमा अन्तिम, सत्तामा अन्तिम, उमेरले अन्तिम गराइसक्यो भनौँ न, जे होस् उहाँ अझ लाखौँ वर्ष बाँच्नुहोस्, हाम्रो शुभकामना छ।
हो।
तर यो अवस्थामा आएर पनि मैले यस्तो व्यक्तिहरूलाई पनि संरक्षण गरिरहेको छु है, मैले विश्वास गरिरहेको छु है, छोरो मानिरहेको छु है भनेर त्यो टेप सुन्ने बित्तिकै उहाँले ल बाउ मैले यो सुने भएर यस्तो आफैले सार्वजनिक गर्न लगाएर आफैले बोलाएर एउटा पत्रकार सम्मेलन गरेर यो व्यक्तिको यो भिडियो सुन्ने भएर मैले छोरो मानेको व्यक्तिलाई मैले आज पदबाट बर्खास्त गर्दैछु भनेर केपी ओली देशको अहिलेको प्रधानमन्त्रीले नै गर्नुपर्ने कुरा आज मिडियाबाट आउँछ होइन। र मिडियाबाट थाहा पाइसकेपछि अझ उहाँ चाहिँ पानीमाथिको ओभानो यसरी बाँड्न खोजेको, यसरी जोड्न खोजेको, यसरी गर्न खोजेको, यसरी तोड्न खोजेको भनेर अझ पनि पानी मुनिको ओभानो बन्न खोज्दै हुनुहुन्छ।
हजुर।
भनेपछि त हामी बालकोटवासी, हामी स्थानीयवासी, हामी देश विदेशमा रहेका जनता त बत्ती मुनि अँध्यारोमा बसेका छौँ नि त। बत्ती छ, उज्यालो छ, आहा राम्रा छन्, गजबका छन्, बोल्न सक्ने खालका चाहिँ नेता हामीले पाएका छौँ भनेर भनेका छौँ, कि देशलाई गर्छन् भन्ने आश गरेका छौँ। तर त्यो मुनि त भ्रष्टाचारी रहेछ नि त, नियत त भ्रष्टाचार रहेछ नि त, जनतै मार्ने रहेछ नि त। त्यो कर्मचारीलाई तल्लो लेभलको चाहिँ के अरे भनौँ न एउटा चाहिँ अपशब्द बोलेर हेप्ने वातावरण रहेछ नि त, हेप्ने होइन। आज त्यो हेपाई हेप्ने भन्ने चाहिँ उहाँले चर्चित बनाइदिनु भयो, हेप्ने भन्ने शब्दै होइन। त्यही हेप्ने भन्ने शब्दले आज उहाँलाई हेप्यो, शब्दले हेप्यो हो क्या उहाँलाई। त्यही भएर चाहिँ भनौँ न उहाँले चाहिँ यस्तो खालको चाहिँ भनौँ न आज उहाँकै आँगनमा बसेर, उहाँको घरको जाने मोडमा बसेर, ढोका अगाडि बसेर आज यो कुराहरू हामीले उहाँलाई भनिरहेका छौँ।
हो। ओहो।
एउटा देशको, एउटा गाउँको नागरिक भएर हो होइन, एउटा नागरिकको हिसाबले मात्रै हो। उहाँलाई हामी दबाब दिने, उहाँलाई हामी भनौँ पेल्ने
तपाईँले यो दबाब दिएको गोकुल बास्कोटालाई हो कि प्रधानमन्त्रीलाई हो कि उहाँले गरेको कामलाई हो कि उहाँको नियतलाई हो कि केलाई चाहिँ?
नियत, गोकुल बास्कोटाको नियतलाई हो। उहाँ आफै पनि एउटा पहिलाको चाहिँ पत्रकार हो नि त होइन, उहाँ पत्रिकामा लेख्ने एउटा व्यक्ति हो नि त।
हजुर।
पत्रकारले पत्रकारिताको चाहिँ कलम भाँच्न खोज्यो एउटा, त्यो नियत ठिक थिएन होइन। पत्रकार भएर थाहा छ नि त उहाँलाई पत्रकारले कति दुःख गर्छ, कति सङ्घर्ष गर्छ होइन, पत्रकारमा हुनुपर्ने के के कुराहरू छन् भन्ने कुरो अहिले गोकुल बास्कोटाभन्दा अग्रज अग्रज पत्रकारहरू युवा छन्। भनेपछि उहाँलाई त्यो सबै चिज थाहा हुँदा हुँदै पनि पत्रकारकै कलम भाँच्ने, पत्रकारको जिब्रो थुत्ने, पत्रकारको क्यामेरा फुटाइदिने जस्ता कामहरू उहाँले उहाँबाट चाहिँ के बेला बेलामा भयो।
हो।
मैले त्यो भन्न खोजेको के भनेदेखि उहाँले जुन एउटा विधेयक ल्याउनु भयो, मिडिया विधेयक होइन, उहाँले अङ्कुश लाउनु खोज्नुभयो, त्यो चाहिँ नि उहाँले एउटा त्यो नै, किनकि म आफै पनि 19 वर्षदेखि मिडिया क्षेत्रमा के अरे इन्ट्रेस्ट भएको भएर त्यहाँनिर चाहिँ अलिकति गलत थियो होइन।
हो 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 हो।
तर भ्रष्टाचार भइरहेको थियो, गरिरहेका थिए, खाइरहेका थिए, जनतालाई मारिरहेका थिए, चुसिरहेका थिए। त्यो 46 सालदेखि नै आएका हामीले विश्वास गरेका नेताहरूबाटै भइरहेको थियो।
हो।
गोकुल बास्कोटा मात्रै होइन यसमा होइन, यसमा केपी ओलीको यता शेरबहादुर देउवादेखि लिएर सबै
अब अहिले अलि अलिकति दाइ तपाईँ सञ्चार माध्यममा पनि आबद्ध भएको एउटा अनुभवी प्रस्तुताको कारणले मैले केही सोध्न चाहन्छु। केही मानिस नेकपा गनायो भन्छन्, केही मानिस बालकोट गनायो भन्छन्, केही मानिस काभ्रे गनायो भन्छन्, केही मानिस बास्कोटा मात्रै गनायो हुन् भन्छन्, केही मानिस ओली नै गनाए भनेर भन्छन् होइन। खासमा के भयो, यो को चाहिँ गनायो कि?
गनाएको नियत गनाएको हो होइन, र उनीहरूको दुई तिहाईको दम्ब गनाएको हो, उनीहरूको घमण्ड गनाएको हो होइन। हामी हौँ, हामीले जे गर्दा पनि हुन्छ, यो जोकै गरेर उखानै गरेर म देश चलाइरहन्छु। देश तिनीहरूले चलाएको छैनन्। 46 साल पछाडि हेर्नुहोस्, आज केपी ओलीले मैले देश चलाएको छु भन्नु होला, हिजो शेरबहादुरले मैले चलाएँ भन्नु होला, अझ कमल थापाले अथवा को कोले मान्छे आए यहाँ पदमा चाहिँ सत्तामा बस्न मैले देश चलाएको भन्नुहुन्छ, देश कसैले पनि चलाएको छैन, देश आफै चलाएको छ। पत्रकारले पत्रकारिता गरेको छ, ड्राइभरले गाडी चलाएको छ, कर्मचारीले अफिसको टेबलमा बसेर 10 to 5 जागिर खाएको छ, उसले गर्नुपर्ने कामहरू गरेका छन् होइन।
अलिअलि अलिअलि
सबैले अब भनौँ न के अलिअलि काम गरेका छन्, सबैले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरेका छन्, देश तिनीहरूले चलाइरहेछन् होइन।
आफ्नो आफ्नो दुनो सोझाउँदा पनि चलिरहेको छ।
देश चाहिँ नि अब उनीहरू देश 46 सालदेखि नै पहिलादेखि नै सिस्टमले चलिरहेको छ भन्छ नि, सिस्टम बिग्रिरहेको छ आफ्नो ठाउँमा छ, तर देश चाहिँ नि मैले आएर चलाएँ, मैले यो गरेँ त्यो गरेँ भनेर देश यिनीहरूले चलाएका छैनन्।
हजुर।
तर जनता अब सजग भइसकेका छन्। तर यो भ्रष्टाचार जुन 70 करोडको जुन एउटा कुरा आयो, यो चिज चाहिँ प्रमाणसहित आएको छ क्या।
हजुर।
यस्ता प्रमाण नभएका, थाहा पाएका जनताले थाहा पाएर चाहिँ थाहा नपाए जस्तो गरेका र भनौँ न के अरे प्रमाण खोजिरहेका धेरै घटनाहरू छन्। त्यो काङ्ग्रेसले पनि गरेका छ, कम्युनिस्टले पनि गरेका छ, पहिला पनि गरेका थिए, सबैले गरेका छन्, छन्।
सबैले गरेका छन्, आफ्नो पाला सबैले गरेका रहेछन् भन्ने कुरा देखिने हो होइन। अब अन्तमा बताउनुहोस्, यसको सोल्युसन के हो? गोकुल बास्कोटाले यहाँ छोड्नुपर्ने हो अथवा उहाँलाई यहीँ सम्मानपूर्वक राख्ने हो होइन? कसरी अनुसन्धान गर्ने हो उहाँलाई?
होइन अब
कसैले त हामी शक्तिमा भए जेलै हाल्थ्यौँ भनेर पनि भनिरहेछन् होइन, कसैले झुन्डेर मर भनिरहेछन् होइन।
होइन त्यो त अब होइन सल्लाह दिँदाखेरि अब शक्तिमा भए हामी झुन्ड्याइ थियौँ, जेल हाल्थ्यौँ भन्ने एक तरिकाका चाहिँ प्रतिपक्षीहरू पनि हुनुहुन्छ होला।
तपाईँ के सुझाव दिनुहुन्छ उहाँलाई?
ती प्रतिपक्षीहरूले पनि कुनै बेलामा अब सत्ता आउँदाखेरि गरेका चिजहरू पनि लुकाउन त उहाँहरूले पनि सक्नुहुन्न होला। त्यही भएर जनता सर्वे सर्व भने जनता हुन्। जनताको मन र चाहिँ भनौँ न के अरे त्यो जनताको भावनालाई चाहिँ कदर गरिनुपर्छ।
हजुर।
जनताको भावना अहिले के छ भनेपछि बालकोटवासीको बालकोट यस्तो भयो यार भनेर भन्ने च्यापसलमा कुरो भएको छ। यो चोकमा बसेर उहाँको घरभित्र बसेर गोकुल बास्कोटालाई भेटेर अथवा केपी ओलीलाई भेटेर उहाँले यस्तो भयो भनेर भन्न नसक्नु होला, तर भित्रभित्रको कुरा त्यही हो होइन। त्यही भएर चाहिँ नि अब के हुनुपर्छ भनेर हामीले भन्ने, हामी चाहिँ एउटा त्यो निर्णय गर्ने व्यक्ति त होइनौँ। एउटा स्थानीयवासीको हिसाबले हामी भन्नुपर्दाखेरि गोकुल बास्कोटाले नैतिकताको आधारमा जसरी मसँग नैतिकता छ भनेर राजीनामा दिनुभयो, त्यो नाटक हो होइन। त्यो नाटक चाहिँ सधैँभरि नगरिदिनुहोस् होइन।
त्यस्तै नैतिकता छ भने अब यो बालकोट छोडिदिँदा भयो होइन?
बालकोट अब उहाँले आफ्नो घर बनाउनु भएको रहेछ कतातिर होइन, त्यो घर सर चाहिँ आदि बन्दै रहेछ, त्यो घरमा गएर चाहिँ बस्ने अथवा फ्ल्याट गर्ने अथवा जहाँ गए पनि उहाँलाई त्यही हो।
हो हो।
अब त यहाँबाट जहाँ जानुहुन्छ त्यहाँका मान्छे, त्यहाँका स्थानीय व्यक्तिहरूले पनि तँ आउन पाउनुहुन्छ भनेर भनिदिनुहोस्।
यो भनेको सामाजिक बहिष्कारको क्रम सुरु भयो भनेर बुझ्दा हुन्छ है बास्कोटालाई।
अब हुनु परेन, हुनु परेन त। उहाँलाई मात्रै होइन, उहाँ जस्ता भ्रष्टाचारी अरू पनि छन्, मैले उहाँलाई मात्रै नाम मुछ्न खोजेको होइन। यहाँ फेरि चाहिँ भनौँ न गुटबन्दीको ऊ लाग्ला, के लाग्ला, कसो लाग्ला होइन, उहाँलाई मात्रै अथवा उसलाई मात्रै भन्ने कुराहरू भएनन् कि होइन। यस्ता खालका नियत भएको अब चाहिँ सुरु गर्नु पर्यो, अब जनता जाग्नु पर्यो, अब जनता सचेत भएको जनता हामी सचेत छौँ है भनेर देखाउनु पर्यो होइन। अब जनताले चाहिँ अब स्वतःस्फूर्त रूपमा चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो जुनै पनि दलमा आबद्ध भएका मान्छे हुन्, भ्रष्टाचारी छन्, भ्रष्टाचार गरेका हुन् भन्ने प्रुफ सहित भेटिन्छ भनेदेखि यसै गरी गाउँ गाउँबाट आफ्नो खबरदारी चाहिँ गर्नुपर्छ।
हजुर।
त्यो खबरदारी भनेको घरमै गएर कठाना समातेर लिएर चाहिँ भनौँ न 24 दिन थुन्नुपर्छ भन्ने होइन, होइन, खबरदारी गर्ने हो होइन।
हजुर।
हामीले गएर चाहिँ भनौँ न के अरे चाहिँ त्यो कठाला समातेर उसलाई लगेर थुन्नुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामीसँग त्यो छैन होला होइन।
त्यो अधिकार छैन।
तर पनि हामीले चाहिँ नि उहाँलाई चाहिँ एउटा होइन है नैतिकताको आधारमा बालकोटको जसरी बदनाम भएको छ, बालकोटको आसपासका गाउँका जसरी बदनाम भएको छ होइन, र त्यो बदनाम चाहिँ नि अब भनौँ न उहाँले चाहिँ नि भनौँ न यहाँको स्थानीयवासीसँग चाहिँ मैले मेरो कारणले गर्दाखेरि इज्जत पनि बढाएको थियो। कुनै बेला सञ्चार मन्त्री आएर पछि बालकोटमा बसेको छ, प्रधानमन्त्री आएर बालकोटमा बसेका छौँ हामी, बालकोटमा एउटा सुरक्षित महसुस गरेका थियौँ भनेदेखि गफ भन्न एकदम मजासँग पाइन्थ्यो।
हामी प्रधानमन्त्रीको गाउँले भन्न पाइन्थ्यो है,
तर अहिले छिमेकी भन्न पाइन्थ्यो, उहाँ चर झन्डा लगाएर ठिमीबाट उक्लिनुहुन्थ्यो, बालकोट चोकबाट भित्र छिर्नुहुन्थ्यो, त्यो बेग्लै त्यो सुरक्षा पनि थियो होइन।
छिमेकी भन्न पाइन्थ्यो, अहिले त लाज हुने भयो।
तर अहिले आएर चाहिँ नि ए कहाँ भने ए बालकोट भनेपछि त्यही भ्रष्टाचारी बस्ने ठाउँ, गोकुले बास्कोटा बस्ने ठाउँ भनेर भन्छन् होइन। अँ भन्ने कि नाइ भन्ने त है, मैले त बेचेर हिँड्दैछ कि भन्ने भनेपछि एकजना व्यक्तिले गर्दाखेरि हजुर
यो एउटा उखान छ नि समाजमा, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् होइन।
गुमनाम नहोस्, हजुर
बदनाम भए पनि बालकोट यति बेला चर्चामा त छ नि है।
चर्चामा छ, तर चर्चामा छ, तर चर्चा कस्तो तरिकाले छ भन्ने मात्रै कुरा हो। त्यही भएर चाहिँ नि गोकुल बास्कोटा लगायत अरू भनौँ न एउटा पदमा भएका, प्रतिष्ठामा भएका भनौँ न सबैजनालाई चाहिँ नि हामी एउटा सानो निरीह एउटा साधारण व्यक्ति होइन, जो हिजो मरेर आज बाँचिया छ र बाँचेर फेरि पनि अब अरूको लागि राम्रै होस् भनेर भन्ने हामी धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँको चाहिँ एउटा सल्लाह सुझाव, उहाँको सबैको प्रतिनिधित्व गर्दै मैले के भन्छु भनेदेखि उही तपाईँले भन्नुभएको जस्तो नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, अझ राम्रो गर्दै आउनुहोस्, माफी माग्नुहोस् होइन, र आफूले भनौँ न राज्य र कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हुनुहोस् र अरूलाई पनि सचेतना दिनुहोस्। जनता सर्वे सर्वा रहेछन्, हेप्ने भनी भनिकन मैले हेपिरहेँ होइन, तर हेप्ने भनेर हेपिरहँदाखेरिको परिणाम चाहिँ फेरि यस्तै हुँदो रहेछ। त्यही भएर यसबाट सचेत रहिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस् भनेर उहाँले नै उदाहरण दिनुभयो भनेदेखि संसारको एउटा उदाहरणीय मन्त्री गोकुल बास्कोटा बन्न पनि सक्नुहुन्छ होइन। त्यो त अब happiness guaranteed but it depends on what you want भन्छ नि होइन। कस्तो जिन्दगी बाँच्ने त्यो आफ्नै हातमा छ। अब उहाँले यसपछिको चाहिँ what next भन्ने छ नि, अब यसपछि मैले के गर्ने होइन, पचाइदिने होइन। उहाँले भन्नुहुन्छ नि बेलामा अख्तियार जाऊ, यो जाऊ, कुवा खोल्याउने रे, सिआइबी सिआइडी को ल्याउने, ल्याएर मलाई छानबिन गर्नुहोस्, मलाई भ्रष्टाचारको गन्धै मन पर्दैन, भ्रष्टाचार नगरेको संस्कारबाट हुर्किया व्यक्ति म, मलाई त्यो नगर्ने भएको हिसाबले मलाई भ्रष्टाचार भन्ने चिज मन पर्दैन भनेर बेला बेलामा दिएको अभिव्यक्ति उहाँले हेर्नुहुन्छ होला कहिलेकाहीँ, हाम्रा कुराहरू पनि उहाँसम्म पुग्छ होला कहिलेकाहीँ। त्यही भएर थाहा पाएर पनि थाहा नपाए जस्तो चाहिँ नि बुझ बचाउने काम नगरिदिनुहोस्। र बालकोटलाई एउटा राम्रो बालकोट थियो, राम्रो बालकोटेहरू थिए, त्यो ठाउँमा म पनि बस्थेँ। त्यो ठाउँमा म बस्दाखेरि पहिला सुरुमा कति मान्छे खुसी भएको थिए, अहिले सबैलाई चाहिँ एउटा चित्त दुखाएको छु भनेर चाहिँ एउटा बालकोटमा उहाँले चाहिँ नि सबैसँग चाहिँ नि भनौँ बालकोटमा मात्रै होइन, देश विदेशमा रहनुभएका सबै चाहिँ नि हाम्रो चाहिँ नि के अरे त्यो नेपालीहरूको माझमा उहाँले माफी मागेर होइन, र कानुन के हो, यो भ्रष्टाचारलाई के कानुन लाग्छ त्यो कानुन स्वीकारेर र आफूले गरेको त्यो भनौँ न प्रष्ट भइसकेको पानी जस्तै छर्लङ्ग भइसकेको त्यो उहाँको चाहिँ नि जुन उहाँलाई लागेको आरोप छ त्यो आरोप उहाँले स्वीकारेर होइन, उहाँले चाहिँ नि अब अरूलाई चाहिँ यस्तो नगर्नको लागि सल्लाह सुझाव दिनुभयो भनेदेखि त्यो जतिको राम्रो कुरा हुँदैन।
हजुर। त्यो जति राम्रो अरू केही हुँदैन।
तर बालकोटमा चाहिँ नि उहाँले अब चाहिँ नि बालकोटवासीसँग एकपटक चाहिँ नि होइन, उहाँले पछि कानुन त उहाँले भोग्नुहुन्छ होइन भनेदेखि जनताले अहिले बाहिर निस्किनु भन्दैछ, जनताले लगेर उहाँलाई कुन झुन्ड्याउनुपर्छ भनेर भनिसकेका छन् होइन। त्यो त जनताको बहुमत त्यता आइसकेको छ भनेपछि त्यो चिजलाई पनि सम्बोधन गरिदिनु। सधैँभरि हेप्ने हेप्ने हेप्ने, दुई तिहाईलाई हेप्ने नटेर्ने भनेर चाहिँ नि उहाँले त्यो चाहिँ नि मै हुँ होइन, र म जत्तिकै अरू पनि हुन् र मैले अरूलाई चाहिँ के पनि गर्नु हुँदैन भन्ने खालको चेतना पनि उहाँलाई के हुनु पर्यो।
हजुर।
र यो भ्रष्टाचार व्यतिथि
हुन्छ दाइ, हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। बाल्यकालमा हुर्किनु भएको, फुटबल खेल्नुभएको यही चौरमा प्रधानमन्त्रीले घर बनाउनु भएको छ होइन।
हो त्यही उहाँको आँगनमा चौर थियो है, हामी त्यहाँ खेल्थ्यौँ बच्चामा।
त्यही ठाउँमा उभिएर हामीले तपाईँसँग बाल्यकाललाई पनि सम्झ्यौँ, अहिलेको चर्चामा रहेको बालकोटलाई पनि सम्झ्यौँ र बालकोटमा बसेर सरकारी पद र शक्तिको दुरुपयोग गर्नेहरूले के के गरे भन्ने कुरा पनि कुराकानी गऱ्यौँ।
हो दुरुपयोग।
हजुरलाई धेरै धेरै धन्यवाद। म दिपेशजीसँग थोरै कुराकानी गर्न चाहन्छु। दिपेशजी, तपाईँ।
हस्, नमस्कार।